तर भए पनि म यहाँ आइपुगेँ हो, त्यो चाहिँ मेरो भाग्यको खेल हो। भाग्यले जहाँ जुराउँछ नि त्यहाँ चाहिँ पुग्नै पर्छ भन्ने चाहिँ लाग्छ मलाई। केटीहरू भनेको चाहिँ हामी यस्तै हो होइन साथीहरू, जहाँ गए पनि सपिङ त बनता है भनेको जस्तै भयो। Hello guys, welcome and welcome back to my channel. हजुरहरू के कस्तो हुनुहुन्छ? I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। र म पनि एकदम फिट एन्ड फाइन छु। र आज पनि चाहिँ म जाँदैछु एकदम सडनली होइन, प्लान नै थिएन, तर म चाहिँ एकदम एक्कासी जाँदैछु। कहाँ भन्दाखेरि चाहिँ हाम्रो साई मण्डलीबाट के भन्नु प्रशान्तिबाट छोडेको जो साई भगवान्को चाहिँ अब त्यही रथ चाहिँ छोडेको छ उहाँबाट होइन। एक महिना अगाडि 24 अप्रेलको दिन चाहिँ उहाँबाट छोडेको थियो प्रशान्तिबाट। र अहिले भने चाहिँ हामी जाँदैछौँ हो, त्यही चाहिँ आज चाहिँ यहाँनिर चाल्सा आइपुग्छ अरे नि त। अन्त चाहिँ जाँदैछु अरूहरूसँग स्कुलबाट हतार हतार लुगा लगाएर चाहिँ हो, साडी लगाएको छु मैले, देख्न सक्नुहुन्छ। अन्त रेडी भएर चाहिँ अब सबैजना माथि बसिराख्नु भएको छ अरे हो, यो उयो गर्नु लागि चाहिँ गाडी पर्खिनु लागि चाहिँ। अन्त चाहिँ म जाँदैछु। अहिले के कस्तो हुन्छ हजुरहरूलाई सबै नै देखाउने छु। I hope कि हजुरहरूले यो भिडियो इन्जोय गर्नुहुन्छ होला भनेर। है हतार त मैले रेडी भएको यहाँ देख्न सक्नुहुन्छ। कपालहरू पनि मैले कोरिनँ, जस्ट मैले त्यसै यत्तिकै बन बनाएको छु होइन। सो अहिले भेट्छु है साथीहरू। गाडी आयो फाइनल्ली, अब हामी चाहिँ चढ्ने हो यहाँनिर। अलरेडी यहाँ लल्लु छ। जानु हुन्छ साथीहरू, अब म पनि चढ्ने देख्नु। हेलो साथीहरू, यहाँ अल्बिसा अघि पुगिसकेको छ हो। मैले त खोजिरहेको थिएँ अल्बिसालाई होइन। माइदा यहाँ छ, उसको मम्मी यहाँ छ हो। अन्त यहाँ यो मुकुन्डे छ, भाउजू म हो। फाइनली हामी यहाँ गाडीमा सिट पनि पायौँ होइन। अझै यहाँ नअटेर यहाँ यसो मिलाउने क्रम चलिरहेको छ। फाइनली हामी चाहिँ यहाँ चाल्साको ट्युलिप जुन चाहिँ हेल्थ केयर छ त्यसको चाहिँ भित्र हामी एन्ट्री गरिसक्यौँ होइन। यहाँनिर चाहिँ सफाहरू गरिदिनु हुँदो रहेछ हो, सेवा गर्नु हुँदो रहेछ। अन्त यहाँ हामी चाहिँ केटाकेटीहरू, यहाँ केटीहरू ए यहाँ कसरी राखिदिन्छ अहिले रथमा, कसरी छ यता हेर त कान्छी एकपल्ट। ए खतरा देखिरहेको छ।
मैले ब्याग बोकिरहेको छु।
अब हेर्नुहोस् सबजना चाहिँ अहिले मैले त्यहाँनिर चढाउनु पर्ने हो रथमा होइन। म हजुरहरूलाई देखाउँछु। यहाँ सबैजना अरू ठाउँको पनि माथितिरको पनि आएर यहाँ भेला भइसक्नु भएको रहेछ हाम्रो कुमाईको होइन। हेर्नुहोस् न यहाँ सबैजना भेला छु सक्नुहुन्छ। हरेक ठाउँबाट चाहिँ यहाँ आइसक्नु भएको छ। रङ्गु, गैरीबास, सामसिङ हो, अनि चिलाउने, मेटली, चाल्सा, अन्त त्यति ठाउँबाट चाहिँ यहाँ आइपुग्नु भएको छ, देख्न सक्नुहुन्छ। अन्त यहाँ हाम्रो कुमाईबाट हो, सामसिङ सबै ठाउँबाट नै। हेलो के छ? फुर्की भएको बदली अहिले हान्छ। म र अल्बिसा चाहिँ यहाँनिर छौँ हो। यहाँ सबैजना बसिराख्नु भएको छ नि। अब हाम्रो टोली चाहिँ यतापट्टि बस्नेवाला छ। के भयो? र अहिले भने चाहिँ हामी यहाँ दर्शनको लागि बसिरहेको छौँ होइन। अनि सबै जग्गाबाट भेला भइसकेको छ। हामी एकदम वेट गरिरहेको छौँ। मलाई चाहिँ थाहा पनि छैन कि के हो कस्तो हो त्यो रथ चाहिँ कसरी, त्यसको भित्र चाहिँ के के छ होइन। त्यस्तो बारेमा मलाई त्यस्तो के खासै कुरा चाहिँ थाहा छैन। तर भए पनि म यहाँ आइपुगेँ हो, त्यो चाहिँ मेरो भाग्यको खेल हो। भाग्यले जहाँ जुराउँछ नि त्यहाँ चाहिँ पुग्नै पर्छ भन्ने चाहिँ लाग्छ मलाई हो। के भन्दिनँ ल, अहिले सुन्दैन हल्ला पुरा। दिदी ए नानीहरूले चाहिँ यहाँनिर पानी जुसहरू बाँड्दैछ भनेर चाहिँ ल्याउनु पठाएको थियो कि साथी हो। यो नानीहरूले लिएर आएछ हो। अन्त हेर्नु न यहाँ अल्बिसाले मलाई के भन्यो भन्नु त, हेर्नु यो अल्बिसाले बोकेको फुल, यो चाहिँ मैले बोकेको फुल होइन। हेर्नु त मैले बोकेको फुल चाहिँ कति ओइलिसक्यो हो। अल्बिसा त यति साह्रो होइन, त्यहाँ नछुने माथि भनिराखेर गएको छ मलाई हो। कति होसियारी छ त्यो नानी, हेर्नुहोस् त। हामी यहाँ बसेको आधी घन्टा हुन आँटिसक्यो। मिसलाई हेर्नुहोस् न, साइराम मिस, साइराम।
ऊ हाम्रो मिस चाहिँ स्कुलबाट यता आउनुभएको बिचरा, कस्तो चाहिँ होला। आम्मामा बुद्धि ल्याइदिनुहोस् मलाई, कस्तो नराम्रो
नाना ठुलो मान्छेको हामीलाई दिँदैन।
सानो मान्छे छ एकजना मानिस भन्दै जा, जा सानो मिस छ भन्दै जा त।
यस्तो ठुलो मान्छेको
हट, यो मलाई मन परेन अरे भन्दैन, जान। कस्तो खालको हौ बेहोरा।
म लिएर आइदिन्छु ल।
अँ लु जा त, लु जा जा जा।
लु म लिएर आएँ।
बिचरा कसले को अङ्कल?
तपाईँले सोध्दै थियो अङ्कलले अघि क्या तपाईँले भन्दै थियो नि को मिस होइन सिलिङ मिस सिलिङ थापा हजुर भने
सुनिल मिस भनेर को मिसलाई भनेर कि त्यो चस्मा लगाउने भाइले?
होइन पातला थियो नि अघि त्यहाँ फोटो खिच्दै थियो नि।
ए फोटो खिच्ने दादाले कहाँ फ्याँक्नु भनेर सोध। एकदम बेसी गरम भएर क्या त, बाफेर बाफेर चाहिँ हामी यहाँ निस्केको एकछिनको लागि हो, अलिक टाइमै लाग्ने रहेछ कि क्या हो भनेको जस्तो लाग्यो। त्यही भएर चाहिँ अन्त अहिले चाहिँ हामी यहाँ चाल्सा अब यहाँनिर निस्किँदैछौँ हो। चाल्साको यहाँ मोडमा चाहिँ आइपुग्न आँटेको छौँ, हिँड्दै जाँदैछौँ होइन। यही त हो खासमा चाहिँ हो। सिँगाडा खानु मन लाग्यो अरे यहाँ केटीहरूलाई हो, खाना फुपूलाई हो। त्यही भएर चाहिँ हामी जाँदैछौँ हो। यहाँ कहाँ छौँ भन्दाखेरि चाहिँ अहिले हामी ठिक मोडमै छौँ भनौँ। यो मेरो साथमा छ नाइदा। अब हामी चाहिँ यहाँ खानु आइपुग्यौँ।
खाना आइपुग्यौँ गाइस।
अँ
यहाँ चाहिँ जुस रहेछ।
को सुनिला होइन भनेर बोल्दो रहेछ। लु हेर त, लु खानु आएको हो उहाँबाट, कुमाईबाट? कुमाईबाट खानु आएको हो? कुमाईबाट खानु आएको हो? भगवान् के त्यस्तो बनाएको दोकान फेरि फेरि हालिदिनु नराम्रो हाल्दैछ, यस्तो अलिकति हालिदिनु। भक्ति हेर्नु खानु न अप्ठ्यारो भयो।
हजुर दाम मिलाउनु।
केटीहरू भनेको चाहिँ हामी यस्तै हो होइन साथीहरू,
त्यही दिनु।
ए दिन्छु 700, 400 रुपियाँ दिन्छु।
जहाँ गए पनि सपिङ त बन्ता है भनेको जस्तै भयो। अन्त लल्लुले चाहिँ निहालको लागि चाहिँ जुत्ता किनिदिने अरे नि त हो, निहाल जाँदैछ अरे बाहिर, अन्त त्यही भएर चाहिँ जुत्ता चाहिएको छ अरे, त्यही भएर चाहिँ यहाँ जुत्ता हेरिदिनु हुँदैछ होइन।
500 भएन फेरि 400। 500 त अघि बिहान भन्नुभएको, मैले त बेलुका हुनु आँट्यो म्याडम, साँझ पर्नु आँट्यो।
सात गर्नु
अहिले त्यो रथ पनि यो आम्मामा
त्यहाँ लागि त भने म्याडमले बिहान भनेको थियो 500 दिन्छु भनेर।
टाउको दुख्यो तिमी बोलेर त झन् चुप लाग्दैन 400 रुपियाँ टाउको।
भैयाको भोइस त खतरा रहेछ, भोइस चाहिँ खतरा लाग्यो भैयाको चाहिँ। यहाँ चाल्छ।
कस्तो राम्रो बोलेको है, तर दोकाने भएपछि त यस्तै हुनुपर्छ नि त नि, रिसाउँछ नि त कति त मान्छे गरेर बस्यो भने है।
मलाई जति चाहिन्छ त्यति म
नअत्तालेको पनि हो, बोल्नु पनि एकदम राम्रोसँगले होइन।
त्यही त है, कस्टमर त्यति आउँछ नि त।
त्यो के भन्छ अन्त त्यो रथ चाहिँ अहिले कहाँ भन्दाखेरि चाहिँ बाख्राकोट आइपुग्यो होला सायद नि लल्लु।
रिसाउनु दोकानमा चाहिँ यस्तै मान्छे चाहिन्छ। उही भाइ
अन्त खोइ अहिलेसम्म आइसकेको छैन हो।
ल भागेको
अहिले भने चाहिँ 5 बजी यता हल्ला भइरहेको छ, दुईजनाको दाम काम मिलेकै छैन।
यो अनलाइन रेल लाइनको आइटम होइन त, अनलाइन रेल लाइनवाला आइटम होइन
नाइदाहरूले सबै सकिसक्यो यो उयोहरू सिङ्गाडा।
यो। आग्रा म्यानुफ्याक्चर
मलाई त जुत्तै किनिदिँदैन।
आमुई उसलाई चाहिँ जुत्ता किन हुँदैन, हेरिदिइहाल्नु नि एउटा जुत्ता उसलाई नि यहाँ भैयाको दोकानमा।
ए भाइ
630।
कति क्युट हो। यहाँ गरमले एकदम फ्यान्ट हुन आँटिसकेको छु म, यहाँ बसिरहेको छु।
नहुने पनि
अन्त उहाँनिर छ उतापट्टि चाहिँ सबजना अब यसो भोक पनि लागिसक्यो होला। अन्त चाहिँ हामी यहाँ
भगवान्को दर्शनको लागि चाहिँ यस्तो साह्रो कुद्नु पर्दो रहेछ।
दाजु त्यो न।
आज चाहिँ हामीलाई थाहा भयो।
थाहा भयो है। खाली भयो त हौ। यहाँ लाइन लाग्नुपर्ने अरे, आउने बेला भयो हो।
अहिले भने चाहिँ फाइनली गाइस आइसक्यो रथ हो, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। जुम गरिदिनु न अलिकति।
अगाडि नबढ्नु सेवादारले छेङ बनाउनु छेङ।
ल मान्छे कन्ट्रोल गर्नु सक्छ नि है। फाइनली गाइस मैले चाहिँ दर्शन गरिसकेँ, धुप गरिसकेँ। त्यसको बादमा मलाई चाहिँ यहाँ दिनुभयो होइन। अनि बुजुले चाहिँ यहाँ पाएछ। एकदम भिड साथीहरू, एकदम भिड हो। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ गाडी पनि। भाइ एकछिन पख हेर्नुहोस् त, फाइनली गाइस मैले चाहिँ दर्शन गरिसकेँ होइन। अन्त अब यहाँनिर हाम्रो साथीहरूलाई खोजी खोजाइ हुँदैछ हो, भेटेको छुइनँ। सो हजुरहरूले पनि दर्शन गर्नुभयो होला होइन। मलाई मन पर्यो हो, म त कस्तो यो जिरिङ जिरिङ नै भएको क्या त देखेर चाहिँ हो। हजुरहरूलाई पनि के कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् है। अब हामी साथीहरू खोज्दैछौँ ल, कता गयो साथीहरू फेरि?
गुवाहाटी होइन, बिहार, यस्तै उडिसा हुँदै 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 चाहिँ साई बाबाको जन्मदिन 23 नोभेम्बरको दिन चाहिँ प्रशान्ति फेरि
दर्शन गरेर बसिसक्नु भएको भक्तजनहरूको घुइँचो देख्न सक्नुहुन्छ। अनि आधीले अझैसम्म गरिसक्नु भएको छैन होइन। अहिले भन्नुहोस् त, यहाँनिर चाहिँ मेरो दाजु भेटेँ, सनम दालाई भेटेँ हो।
चाहिँ
भन्दा बिजी छ, बोलाएर हेरेर बोल्नु नै भएको छैन, कसलाई खोजेको कुनै।
दर्शन गर्न पाएँ।
कतिखेर आएको? ए लु त्यस्तो भ्लगतिर चाहिँ हुँदैन नि।
पाइरहेको छु।
सबैजना आफ्नो आफ्नो घरतर्फ जानुपर्ने हुन्छ है। आजको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने चाहिँ एउटा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्, कसै नयाँ हुनुहुन्छ भने चाहिँ है।
भन्दै आजको लागि यति नै। Thank you so much for watching. फेरि भेट्नेछु अर्को नयाँ भिडियोको साथमा। तब तकको लागि tata, bye bye, love you all.